11 गते भाइटिकाकै दिन यस वर्ष नेपाल सम्बत अनुसार नयाँ वर्ष मनाउनु पर्ने पनि समितिले जनाएको छ। हाम्रो जुन संस्कृतदेखिको थियो सम्बतै अब परिणत हुने भाइ तिहारदेखि। प्रतिपदाका दिन सूर्योदय भएकै दिन नयाँ वर्ष मनाउनु पर्ने शास्त्रीय वचन अनुसार यस्तो निर्णय छ साथीहरू। हाम्रो शास्त्रीय वचन अनुसार जुन नेपाल सम्बत छ, नेपाल सम्बत हामीले यही बेला मनाउनु पर्ने, जुन भाइटिकाको दिन छ त्यो दिनै हामीले मनाउनु पर्ने हुन्छ साथीहरू। प्रतिपदाका दिन सूर्योदय भएकै दिन नयाँ वर्ष मनाउनु पर्ने शास्त्रीय वचन अनुसार यस्तो निर्णय गरिएको छ। अध्यक्ष गौतमले सुनाउनु भयो, यसै दिनदेखि नेपाल सम्बत 1140 सुरु हुन्छ। भाइपूजा र नेवारी भाषामा किजा पूजा पनि कार्तिक 12 गते नै गरिन्छ। कार्तिक 13 गते बिहान 6:18 अथवा बजेसम्म मात्र द्वितीय तिथि रहेकोले कार्तिक 12 गते नै भाइटिका मनाउन एकदम उत्तम हुन्छ, हाम्रो पञ्चाङ्ग समितिले निर्णय गरे अनुसार। ल साथीहरू, हजुरहरूलाई मैले एउटा सानो सन्देश दिनको लागि यो भिडियो बनाएको, हजुरहरूलाई सरल होस् भन्नका निम्ति। र भिडियो पुरै हेर्नुहोला अनि कुनै प्रतिक्रिया दिन पर्यो भने दिनुहोला साथीहरू। हस्त नमस्कार।